ल्याएर खाँदैछु म चाहिँ, तागत बढाउँदैछु के, भिटामिन सी आउँछ अरे कि, यसबाट भिटामिन सी पाउँछ अरे।
होइन त बेबी। त्यसलाई अमला खानिदिने हो, त्यसलाई अमला खानिदिने हो। के खान्छु कमला सुन्त
हामीलाई लानुहोस्। ए अँ सही। So hello guys, welcome back to my new video. So I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ हामी सिसाखानीतिर जाँदैछौँ होइन, बिस्तारै बिस्तारै। सो हामी चाहिँ अहिले कहाँ आइयो भन्ने कुरा थाहा छैन, ट्याक्कै कितनीको पुलमा आइयो, यो घनाघाट जङ्गलको बिचमा है।
बिचमा होइन ठ्याक्कै
अनि तिनजना मात्रै हिँडेको अहिले चाहिँ, अनि दाईहरू चाहिँ अगाडि गइसक्नुभयो, गाउँको दाईहरू आउनु भएको छ एक दुईजना। अनि हामी पनि बिस्तारै बिस्तारै जाँदैछौँ। कहिले पनि गएको छैन, म त फर्स्ट टाइम हो। त्यही पनि हेरौँ कतिको रमाइलो हुन्छ भन्ने कुरा, त्यहाँ गएपछि थाहा हुन्छ चलपल कस्तो हुन्छ भन्ने कुरा।
चलपल दिनै पर्यो अब।
म त दिन्न त्यस्तो, म त छैन त्यस्तो चलपल दिने खालको। अब हल्का ताली बजाइदिनु चाहिँ सक्थेँ मैले।
ए हजुर त्यस्तै हो।
ए त आम्मा, यस्तो गहिरामा पनि यस्तो छ यार।
कस्तो पुल त हल्लिन्छ त।
सो अहिले चाहिँ हामी आधी बाटोमा आएर टक्क पारेर यहाँ चाहिँ अमला खाने कार्यक्रम हुँदैछ है। चत्त पारेर अमला टिप्दैछ रोशन सरले। अहिले पनि अमला हुँदो रहेछ है भन्ने कुरा बुझ्यो। फर्स्ट टाइम चाहिँ अमलाको रुख देखियो, त्यही खुसी लाग्यो। यहाँनिर चाहिँ पोखरीहरू छ, के आनन्दको ठाउँ छ। ऊ त्यो रिगा गाउँ भयो, अमला नि त कत्रो। आहा, हामी चाहिँ आधी बाटोमा आइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यात्रातर्फ। हेर्दै गरौँ।
चोरी खाएको
यहाँ पलम चोर्दैछु है, अनि त्यहाँ पलम किसिम छ त यार। पाकेकै छैन रहेछ। हामी खै कहाँ आइयो कहाँ आइयो, कि त कहाँ ल्या ल्या मलाई थाहै छैन। त्यही पनि आइयो, लास्ट त हिँड्दा हो के गर्नु, हल्का पाकिहाल्यो। जाँदैछौँ हामी चाहिँ। खै कहाँ आइयो आइयो यार, अन्त आइयो। यस पर सन्चै हिँड न, के छिँदैन तिम्रो। ठाउँ चाहिँ ओप्पी रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठाउँ चाहिँ स्पेसल रहेछ है। मेरो सातो गयो धन्य, बाँचेर आइयो यार। खतरा भिरै भिर भएर रहेछ त यार, तल नदेखेको मात्र रहेछ गाउँ, तर यहाँ त सम्म रहेछ त्यो, एकदम स्पेसल दामी रहेछ त। अनि त्यहाँबाट घरदेखि चाहिँ 9:30 बजीतिर हिँडेको, अहिले चाहिँ ट्याक्कै 12 चाहिँ बज्यो होला है। 12 बजेर 7 मिनट गएको रहेछ होइन। खाइयो अब चाहिँ यसरी ट्याक्कै केटाहरू चाहिँ रमाइलो गर्दै जाँदैछन्। अब म अलि सोझो मान्छे, त्यति साह्रो सोझो नै होइन। अब चाहिँ हेर्नु पर्ने हुन्छ मेला है। मकै हेर्छ कस्तो दाम भयो है, कस्तो दाम भयो। हिलो हिलो बाटो छ यस्तो। अरे यत्रो डाँडामा पनि यार यत्तिको बाटो हुनु भनेको त धेरै राम्रो नि। पलम त कसको गाडी छ हौ यहाँ? ल भेटौँला है अहिले एकछिनपछि।
बिस्तारै आइज।
आएको छ अरे चाहिँ एकदम खतरनाक ठाउँमा आइयो है अहिले चाहिँ। सो यो चाहिँ नेपाली रे। अलि उताको के हो त धारा? कति हो कति धारा छ नि है। सो खतरा खतरा ठाउँ चाहिँ खतरा खतरा रहेछ भनौँ। छाङ्गै छाङ्गा दरी लाग्ने।
गरे अझै। सो हामी चाहिँ खतरा ठाउँमा आइयो। हेर्न मन्दिर पनि कडा छ कि फेरि, ट्याक्क यतिमा 3-4वटा रुख है, त्यो झम्म। यस्तोमा चाहिँ देउताले पनि बास गर्छन् रे कि, यो दर्शन गर्नुहोस् है। ल के रे,
अझै घर एक धारा एक
एक घर एक धारा भन्न, हाम्रो गाउँमा भने त भएन कि त्यही धारा मात्र जोडिरहेको।
घर धारा जाने नजिक छ नि त हाम्रोमा त, त्यही भएर हाम्रोमा त
अमला खाँदैछु म चाहिँ, तागत बढाउँदैछु के, भिटामिन सी आउँछ अरे कि यसबाट, भिटामिन सी पाउँछ अरे।
बेबी अमला खानिदिने हो, केटीहरूलाई अमला खानिदिने हो। के खान्छु कमला सुन्तला कि अमला।
आमालाई लानुहोस्। ए अँ सही आइडिया लगायो। हेर्नु त छैन, पिसिन छ नि। ल
नम्बर 86 जगेरालाई पुर्यायो 21, नम्बर बर्दिबास 14। नम्बर बर्दिबालाई पुर्यायो 15, GIC Jagera 21।
राष्ट्रभन्दा माथि कोही पनि हुँदैन, त्यसैले राष्ट्रिय गान गान सुरु गर्न चाहन्छौँ।
अहिले चाहिँ हामी यहाँबाट हेरिरहेको छौँ है, यस्तो घोटाघारबाटै यस्तो चक्क दुलोबाट हेरिरहेको छौँ।
यस राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा अब हामी यस फाइनल खेलको प्रमुख रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भलिबल रेफ्री धर्म शेरपुजा।
सो हेर्नुपर्छ, मकैबारी चाहिँ गाली गर्न सक्छन् तर पनि हामी लुकी लुकी हेरिरहेको छौँ। सो हेरौँ है मेला ट्याक्क पारेर।
त्यसै गरी यस खेलको सेकेन्ड रेफ्रीको भूमिका हुनुहुन्छ यस प्रतियोगिताका रेफ्री संयोजक भलिबल रेफ्री भिजन घरती मगर।
हाम्रो गाउँको दाईहरू खेल्न लाग्नु भयो, उताको खै कहाँ चिन जाएको छैन रिगाको रे।
मनेवाबाट मनेवातिर भनेको सुनेको थिएँ।
ल सिधी बजाउ ल है, ल है,
ल है ल है तातेको छ त।
लौ आयो भलिबल, लौ आयो भलिबल,
ल आयो ल आयो।
लौ आयो। अब भिडियोमा देखान्छु म तपाईँहरूलाई। ल रामा
भिडियो छैन
ए भिडियो हेर्ने अहिले के भयो, म त फल भाजी देख्थेँ त होइन र।
शिखर सामुरिकाले आफूलाई 20 अङ्क पुर्याउन सफल भएको छ। नम्बर 20 19।
के गरे यार केटाहरू, घर रिसिन लाग्यो केटाहरू।
फेरि फल गरौँ।
लगातार रूपमा शिखर
नम्बर रहेको छ 19-13। यो चाहिँ तेस्रो सेट।
नम्बर शिखर रिगालाई पुर्यायो 14, विकास बोलेरो 19, नम्बर 14 19। मिड स्पाइक गर्दै विकास शिखर रिगालाई पुर्यायो 19, विकास बोलेरो 24, नम्बर 19 24। सर्भिस बल कोर्टभन्दा बाहिर जर्सी नम्बर विकास बोलेरोलाई 19को विरुद्ध प्रस्तुत यो सेट पनि आफ्नो पक्षमा हात पार्न सफल भएको छ।
ल।
प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। कहीँ कतै आफ्नो सधैँको नामबाट गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनु होला।
हुनुहुन्छ कि? अहिले चाहिँ खेल सकेर हामी चाहिँ यतातिर टोइलेट आएको, अनि त्यहाँ एकदमै रमाइलो भयो, घम्सा घम्सी ट्याक्क लाएर। सो हामी चाहिँ एकछिन अब डान्स सान्स त्यो हेरेर चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ तलदेखि आएको, सो 2-3 घन्टा लाग्छ होला, ट्याक्क पारेर जानुपर्ने हुन्छ।
Hello guys, my YouTube channel थापा लाएर सब्सक्राइब हानिदिनु होला। सब निस्क्या त यार। यहाँ घाटो हेर्न यता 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 थापा लाएर।
सो गाइज अहिले चाहिँ म घरतिर छु। सो अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ है। सो हिजो चाहिँ भिडियो इन गर्छु भन्दा भन्दै मोबाइलले चाहिँ प्राण छोड्यो क्या, अनि त्यो गर्दाखेरि गर्न पाएन होइन। सो हिजो चाहिँ राति राति चाहिँ घर आएको। सो अहिले चाहिँ म भर्खरै उठ्या हो, अहिले चाहिँ 8 बजेको छ। सो यो भिडियो चाहिँ म यतैतिर इन गर्न चाहन्छु है। So thanks for watching my video. जसले अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो है त फेरि अर्को भिडियोमा भेटौँला।